दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ चिनारी टाइम्स, साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकबिन, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकबिन, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिन सहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भने हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकबिन, तपाईँहरू हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ। आउनुहोस्, आजको समाचारको सुरुवात गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट।
विद्युत प्राधिकरण केही वर्षदेखि निरन्तर नाफामा छ, हितेन्द्र देव शाक्य। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले प्राधिकरण केही वर्षदेखि निरन्तर नाफा आर्जन गर्न सफल भएको बताएका छन्। विदेश जाने यात्रु कम्तीमा एक घण्टा अगाडि अध्यागमनमा पुगिसक्नुपर्ने। विदेश जाने यात्रुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन जाँचमा कम्तीमा एक घण्टा अगाडि नै पुग्नुपर्ने भएको छ। नौबिसे नागढुङ्गा सुरुङ मार्ग अन्तिम चरणमा प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले नौबिसे नागढुङ्गा सुरुङ मार्गको अन्तिम चरणमा पुगेको बताएका छन्। वीरेन्द्रको सम्पत्तिमा एमालेको आँखा, खाली जग्गा त देख्नै नहुने। 400 कैदीबन्दीसँगै रविको बास, भित्तामा लेखे अब कृष्ण जन्मदैनन्। नेपालमा नाबालिकाको डिम्ब कारोबार डरलाग्दो अपराध। दुग्ध विकास संस्थाको महाप्रबन्धक पदमा दरखास्त आह्वान। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दुग्ध विकास संस्थान डिडिसीको रिक्त रहेको महाप्रबन्धक पदका लागि दरखास्त आह्वान गरेको छ। वकिललाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय धनुषामा पत्रकारहरूको धरना। जनकपुरमा पत्रकारमाथि आक्रमण गर्ने वकिलहरू विरुद्ध कानुनी कारबाहीको माग गर्दै आन्दोलन पत्रकारहरू आन्दोलित भएका हुन्। धनुषामा सशस्त्र प्रहरी र तस्कर समूहबीच झडप, 4 राउन्ड हवाई फायर। भारतबाट अवैध रूपले नेपालतर्फ ल्याउँदै गरेको सामान नियन्त्रणमा लिने क्रममा धनुषामा सशस्त्र प्रहरी र तस्कर समूहबीच झडप भएको छ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले एमाले र काङ्ग्रेसको गठबन्धन सरकार 2084को आम निर्वाचनसम्म पुग्ने बताएका छन्। पाल्पामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अर्थमन्त्री पौडेलले देश विकास, स्थिरता र समृद्धिको तर्फ देशलाई अगाडि बढाउन गठबन्धन सरकार 2084को आम निर्वाचनसम्म पुग्ने बताएका हुन्। नेकपा एमाले पार्टीको संगठन चलायमान बनाएको छ। एमाले आगामी भदौ 20 देखि 22 गतेसम्म हुने दोस्रो विधान महाधिवेशन केन्द्रीय छलफललाई जिल्ला जिल्लामा तीव्र बनाएको छ। विधान अधिवेशनमा प्रस्तावहरू समेत पठाएर विभिन्न विभाग र जनसङ्गठनमा पनि पार्टीले खुल्ला छलफल गरिरहेको छ। सुनसरीको धरान उपमहानगरपालिका 20 स्थित ओसो पार्क जङ्गलमा प्रतिबन्धित लागु औषध गाँजा कारोबार गर्ने 5 जनाको समूहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आइतबार उक्त स्थानमा गाँजा कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा अस्थायी प्रहरी चौकी अमरहाटबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरिएको सुनसरीका एसएसपी सुमन कुमार तिमल्सिनाले जानकारी दिएका छन्। गत साउन 27 गतेदेखि हराइरहेकी काठमाडौँको बुढा नीलकण्ठकी ललिता विक शुक्रबार राति बसपार्कको होटलमा मृत भेटिएकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिल राज बोहराले होटलको कोठामा रहेको बेडभित्र उनको शव भेटिएको पुष्टि गरेका छन्। रुकुम पूर्वको सिस्ने गाउँपालिका 5 बाहुनडाँडा स्थित कृषि विकास बैङ्कमा कार्यरत प्रबन्धक आफ्नै निवासमा मृत फेला परेका छन्। सल्यानको बागचौर नगरपालिका 8 कोटमौला घर भई हाल सो बैङ्कमा प्रबन्धकका रूपमा कार्यरत 52 वर्षीय शिवशङ्कर गिरी शनिबार दिउँसो अचेत अवस्थामा भेटिएका थिए। सत्तारूढ दल काङ्ग्रेस र एमाले बीचको मतभेदका कारण राष्ट्रपति रामचरण पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि संशोधन विधेयक अल्पत्र परेको छ। दुवै सदनबाट पारित भइसकेको विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पुगे पनि पौडेलले संविधानको मर्म, लोकतान्त्रिक मूल्य र अन्तर्राष्ट्रिय अभ्यास विपरीत सहितका 5 कारण देखाएर 8 साउनमा पुनः विचार गर्न फिर्ता पठाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले परराष्ट्र मन्त्री आर्जो राणा देउवाको राजीनामा माग गरेका छन्। इजरायलमा हमासको बन्धकमा परेका नेपाली नागरिक विपिन जोशीको उद्धारका लागि प्रभावकारी पहल गर्न नसकेको र उनको परिवारको बिचल्ली भएको भन्दै शाहीले परराष्ट्र मन्त्रालयको भूमिकामाथि गम्भीर प्रश्न उठाएका हुन्।
प्रधानमन्त्री केपी ओलीको दल एमालेलाई सत्तारूढ दल काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले जहाँ खाली जग्गा छ त्यहाँ एमाले भनेर कटाक्ष गरेका छन्। सोलुखुम्बु काङ्ग्रेसको आयोजनामा शनिबार काठमाडौँको सुकेधारमा आयोजित एक कार्यक्रममा कोइरालाले गोकर्ण रिसोर्टदेखि पोखराको लिचीबारी हुँदै झापाको गिरिबन्धु टी स्टेटसम्मका जग्गा अपचलनमा एमाले जोडिएको बताएका हुन्। 40 दिनसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अड्डा सारबारे मौनता साधेका गृहमन्त्री रमेश लेखकले रोक्नुको कारण नखुलाई आफू गम्भीर रहेको प्रतिक्रिया दिएका छन्। कैलाली कारागारमा भएको घटना र समग्र कारागारको अभ्यासबारे छलफल गर्न बुधबार संसदको कानुन न्याय तथा मानवाधिकार समितिमा उपस्थित गृहमन्त्री लेखकले सांसदहरूको प्रश्नमा रविको अड्डासारबारे बोलेका हुन्। अदालतको आदेशपछि पनि रविलाई कारागार किन नसारिएको भन्ने सांसदहरूको प्रश्नको भने उनले जवाफ दिएका छैनन्। हेटौँडा काठमाडौँ जोड्ने छोटो दूरीको सडक भीमफेदी कुलेखानी सिस्नेरी दक्षिणकाली डाइभर्सन बनाएर सुचारू गरिएको छ। शनिबार बिहान 9 बजे खसेको सुक्खा पहिरोका कारण प्रदेश सरकारले निर्माण गरिरहेको सिस्नेरी सडक अवरुद्ध भएको 24 घण्टापछि डाइभर्सन बनाएर सुचारू गरिएको हो। पहिलो कार्यकाल अस्थिरतामै बिताएका प्रदेशहरूको दोस्रो कार्यकाल पनि सत्ता खिचातानीमै बित्दैछ। सत्ता समीकरणका लागि सङ्घमा भइरहने गठबन्धन हेरफेरको प्रत्यक्ष असर प्रदेशमा पनि देखिने गरेको थियो। त्यही अनुसार सरकार ढाल्ने र बन्ने खेल हुने गरेका थिए। तर पछिल्लो पटक बागमतीमा आफ्नै दलको सरकार ढालेर काङ्ग्रेसका इन्द्रबहादुर बानिया मुख्यमन्त्री बनेका छन्। 3.5 दर्जनको संख्यामा विशाल आधुनिक भवन, भवनहरूको बीचमा 4 लेनको मूल सडक र भवनसम्मै पुग्ने नाली सहितका शाखा सडक, सडक छेउतिर आधुनिक स्ट्रिट लाइट, झट्ट हेर्दा कुनै विकसित मुलुक पुगेको झल्को दिने यो दृश्य हो कैलाली स्थित गेटाको, जहाँ सामाजिक सञ्जाल टिकटक, फेसबुकका लागि फोटो र भिडियो खिच्न मानिसको भिड लाग्ने गरेको छ। सरकारले सरकारी मेडिकल शिक्षण संस्थाहरूको कोटा यथावत राख्दै निजी कलेजहरूमा एमबिबिएस र बीडीएसका लागि ठूलो मात्रामा सिट वृद्धि गरेको छ। निजी कलेज सञ्चालकको स्वार्थ अनुसार प्रधानमन्त्री केपी ओलीको प्रत्यक्ष पहलमा कोटा बढाइएको हो। यसो गर्दा माथेमा आयोगको मात्रै होइन, ओली सरकारले नै 3 वैशाखमा शिक्षा समितिको नेतृत्वमा गठित कार्यदलको प्रतिवेदन समेत बेवास्ता गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालको 2 दिने औपचारिक भ्रमणका लागि भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीको शिष्टाचार भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको उक्त भेटवार्तामा दुई देशबीचको ऐतिहासिक सम्बन्ध र आपसी हितका विविध पक्षमा संक्षिप्त कुराकानी भएको थियो। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सरकारका कदमहरू सुशासनका विरुद्ध रहेको बताएकी छन्। जनकपुरमा आइतबार पत्रकारसँग कुरा गर्दै उनले सरकार सुशासनका विरुद्ध भ्रष्टाचारजन्य आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने र जनविरोधी कानुनहरू ल्याउनेतिर लागेको आरोप लगाइन्। संघीय संसदका दुई महत्त्वपूर्ण समितिहरूको बैठक आज बस्दैछ। पूर्वाधार विकास समितिले मनसुनले क्षति पुर्याएका सडकहरूको अवस्थाबारे र विधायन व्यवस्थापन समितिले नागरिकता विधेयकमाथि छलफल गर्ने कार्यसूची तय भएको छ। रोजगारीका लागि खाडी मुलुक कुवेत पुगेका नेपाली श्रमिकहरूमाथि अकल्पनीय पीडा आइलागेको छ। अवैध रूपमा उत्पादित विषाक्त मदिरा सेवन गर्दा पछिल्लो 4 दिनमा 11 जना नेपाली श्रमिकको ज्यान गएको छ भने अन्य 40 जना गम्भीर बिरामी परेका छन्। धार्मिक पर्यटन लक्षित सञ्चालनमा ल्याइएको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनादेखि अन्तर्राष्ट्रिय उडानविहीन बनेको छ। अन्तर्राष्ट्रिय उडान नहुँदा सुनसान जस्तै बनेको टर्मिनल खाली धावनमार्ग र सुस्त व्यापारिक गतिविधिले यहाँको पर्यटन उद्योग मात्र होइन, लगानीकर्ताको मनोबल पनि खस्किएको छ। छायानाथ नगरपालिकाका वडा अध्यक्षले आफू अनुकूल नगर प्रमुखले योजना सम्बोधन नगरेको भन्दै बुधबारदेखि नगरपालिकामा अनिश्चितकालीन तालाबन्दी गरेका छन्। दाङमा 12,000 नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइने भएको छ। जिल्लाका 10 स्थानीय तहमा 12,000 नागरिकलाई भदौ 2 देखि 4 गतेसम्म कोभिड-19 विरुद्धको खोप लगाइने भएको हो। धनुषाको मिथिला नगरपालिका 3 हरिहरपुरका किसान मनोज महतोले साउनको अन्त्यतिर बल्ल तल्ल आफ्नो 1 बिघा खेतमा धान रोपाई सिद्ध्याउनु भएको छ। अघिल्लो वर्ष असार महिनाभित्रै धान रोपेर सिद्ध्याए पनि यस वर्ष ढिलो गरी आकाशे पानी परेकाले रोपाई ढिलो भयो। महतोका अनुसार समयमा पर्याप्त वर्षा नहुँदा र सिँचाइको सुविधा नपाउँदा रोपाई ढिला भएको बताएका छन्। सभामुख देवराज घिमिरेले विधागत पत्रकारितामा स्वास्थ्य विधा पनि बढी महत्त्वपूर्ण रहेको बताउनु भएको छ। स्वास्थ्य पत्रकार मञ्च नेपालको 10औं स्थापना दिवसको अवसरमा आज आयोजित कार्यक्रममा सम्बोधन गर्दै उहाँले स्वास्थ्य पत्रकारिताले जनतालाई रोगसँग बचाउने र सुसूचित गर्ने बताउनु भएको छ। भोजपुरका सामुदायिक विद्यालयले विद्यार्थीलाई अभ्यासमूलक प्राविधिक शिक्षा दिन सुरु गरेका छन्। राज्यको नीति अनुसार यहाँका विद्यालयहरूले कृषि लगायतका प्राविधिक विषयमा व्यावहारिक ज्ञान प्रदान गर्न थालेका हुन्।
हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको पनि कुनै टीका टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस चिनारी टाइम्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।